गाएँ कराएँ भने फेरि भोलि पर्सिको मेरो तपाईँको सम्बोधन हुन नसक्ने खालको स्थिति छ। त्यसले गर्दाखेरि मैले गीत गाइनँ, गाउन लगाइनँ। यहाँहरू भरे नाच्नु चाहिँ पर्छ, भरे नाच्नु चाहिँ पर्छ। यहाँहरू सबैजनालाई म यो पनि जानकारी गराउन चाहन्छु, यतिखेर यो देश कतै गुम्छ कि भन्ने पिरले, यो देश कतै रहँदैन कि भन्ने पिरले, यो देश कतै कसैले तपाईँको छैन लगेर पो जान्छ कि भन्ने पिरले हामी सुतेका छैनौँ, कुदिरहेका छौँ। यहाँहरू सबैजनालाई म एउटा प्रश्न गर्न चाहन्छु, यो देश तपाईँलाई चाहिन्छ? यता पछाडि बस्नेहरूले चाहिँ के भन्छ, चाहिन्छ? यसो गरिदिनु त, आवाज त सुनिँदैन। चाहिन्छ भने चाहिने जतिले यसो भनिदिनु त। हो, यो देश हामीलाई चाहिन्छ है। त्यसो भएको कारणले गर्दाखेरि यो देश बचाउनु पर्छ, अब यो देश बनाउनु पर्छ। अनि दुईटा मुद्दा छ हाम्रो, थुप्रै थुप्रै छ। बुँदागत रूपमा हेर्दाखेरि थुप्रै थुप्रै कुराहरू, शिक्षामा यसो गर्छौँ, स्वास्थ्यमा यसो गर्छौँ, यस्तो बाटो बनाउँछौँ भन्छौँ, तर मूलभूत हिसाबले हेर्दाखेरि दुईवटा राजनीतिक मुद्दा हाम्रो अगाडि छ। नम्बर एकमा यो देशलाई बचाउने, नम्बर दुईमा यो देशलाई बनाउने है। देशलाई बचाउनु चाहिँ पहिलो नम्बरको हाम्रो मुद्दा हो श्रम संस्कृतिको। यो देशमा विदेशी चलखेल धेरै भयो, विदेशीले हामीलाई फाटेको जुत्ता जस्तो गरेर बदलिरहन्छ, कहिले यो पार्टीलाई बदल्छ, कहिले त्यो पार्टीलाई बदल्छ। जस्तै हाम्रो पाउमा भएको जुत्ता फाटेपछि हामी फाल्छौँ कि फाल्दैनौँ? यो देशका दलहरू विदेशीको जुत्ता हुनु हुँदैन भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई बचाउनका लागि यही माटोबाट उम्रेको है, तपाईँको बेल्टारको माटोबाट उम्रेको, नेपालको माटोबाट उम्रेको विचारसहित अगाडि बढेको एउटै मात्रै पार्टी छ यतिखेर, त्यो हो श्रम संस्कृति पार्टी। हामी 200 वर्ष अगाडि कार्ल मार्क्सले जर्मनीमा के गर्नुभयो भन्ने कुरा गर्दैनौँ। हामीले तपाईँको छैन के अरे रसियामा लेनिनले कस्तो क्रान्ति गर्नुभयो, चीनमा माओ सेतुङले के गर्नुभयो भन्दैनौँ है। हामी यो वाद र त्यो वाद भन्दैनौँ। हामी भन्छौँ यो देशको ढुङ्गाको वाद, यो देशको माटोको वाद, तपाईँको घर घुरेनको वाद, तपाईँको बारीको वाद, तपाईँको खेतको वाद, तपाईँको जीवनको वाद, तपाईँ हाम्रै समाज छ र छरछिमेकको वाद, त्यो हो तपाईँको चाहिँ श्रम संस्कृति। स्वदेशी विचार लिएर उभिएको एउटा स्वदेशी पार्टी हो यो। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, यो पार्टीमा यहाँहरूले यसपालि भोट हाल्नुहोला। कारण धेरै छन्, थुप्रै कारण म यहाँ केलाएर जान भ्याउँदिनँ, आवश्यक पनि छैन होला, बोल्दै आएकै कुराहरू दोहोरिन्छन् कतिपय। तर म यति चाहिँ भन्न चाहन्छु, यो देशलाई गरी खाने देश, यो देशलाई आफ्नै खुट्टामा उभिने देश हामीले बनाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यदि त्यसो हो भने गफले देश बन्दैन। यहाँ उभिएर मैले 20 घन्टा भाषण गरेर, 25 घन्टा भाषण गरेर, 6 महिना भाषण गरेर देश बन्नेवाला छैन। देश बन्ने हो दुईवटा हात चलाएर देश बन्छ, काम नगरी देश बन्दैन। धेरैले भन्छन् ए ढुङ्गा बोकेर मात्रै देश बन्छ भनेर कतिलाई चाहिँ त्यो खालको भनिदिएको छ बिचरा हाम्रा मसिना युवाहरू त्यसो भन्छन् घरिघरि। त्यो चाहिँ कुतर्क हो, उसले आफैले त भनेको होइन, अरूले त्यसो भन्न लागेको होइन। म बुझ्दछु त्यो, राम्रो बुझौँ है, काम नगरी देश बन्दैन है। हामीले आज चाहिँ नि तपाईँको प्रत्येक परिवारबाट एउटा सदस्यलाई विदेश पठाएका छौँ। विदेशबाट भित्रिएको रेमिटेन्सले देश चलिराखेको छ। यदि परदेशीले हामीलाई 1 महिना 2 महिना मात्रै पैसा पठाएन भने हामीले हाम्रो केटाकेटीको फी तिर्न सक्दैनौँ, चामल किनेर खान सक्दैनौँ, दाल किनेर खान सक्दैनौँ, एक सरो लुगा फाटेपछि अर्को सरो लुगा हामी फेर्न सक्दैनौँ। हाम्रा ती आदरणीय परदेशी दाजुभाइ दिदीबहिनीहरूले परदेशमा गएर के गर्छन्? श्रम गर्छन् कि गर्दैनन् त्यहाँ? हो। अनि यो देशमा चाहिँ श्रम गर्दा नहुने, विदेशमा गएर मात्रै श्रम गर्नुपर्छ भन्ने कुनै त्यस्तो बाध्यता, कुनै त्यस्तो मान्यता हो र हाम्रो? त्यसो भएको कारणले गर्दाखेरि यही देशमा श्रम गर्यौँ भने यही देशमा हामी उद्यमी बन्न सक्छौँ। यही देशमा उद्यमी बन्ने वातावरण श्रम संस्कृतिको सरकारले बनाउनेछ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, तपाईँहरूले भोट दिएर हामीलाई पठाउनुहोस्। हाम्रो तपाईँको पूर्वदेखि पश्चिमसम्म उठाएका हाम्रो प्रत्यक्ष र समानुपातिक दुवैतर्फ भोट हालेर हाम्रो उम्मेदवारलाई जिताउनुहोस्। श्रम संस्कृतिले जिम्मा लिन्छ यो देशलाई उठाउने।
है। तपाईहरुलाई लाग्ला हेर्दाखेरि फुचे फुचे केटा छ है, नपत्याउलो अनुहार नपत्यारिलो मैला धैला लुगा लाएर हिँड्छ, यस्तोले के बनाउँछ भनेर लाग्ला। तर यति कुरा याद राख्नुहोस्, हर्क साम्पाङले जे गर्न सक्छ त्यो अरूले गर्दैन। किनभने देश बनाउनुलाई तिनवटा कुरा चाहिन्छ। एउटा चाहिन्छ चाहना, उत्कट चाहना चाहिन्छ। म कस्तो मान्छे हुँ भने रातै नपरे पनि हुन्थ्यो जस्तो लाग्छ। 24 घन्टाको दिन हुन्छ हैन, त्यसमा 12 घन्टा रात 12 घन्टा दिन हुन्छ। मेरो लागि चाहिँ 2 घन्टा मात्रै रात भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। त्यति धेरै काम गर्न मन चाहन्छु है। त्यसको प्रमाण तपाईँले धरान उपमहानगरपालिकाको एक दुईवटा उदाहरण हेर्दाखेरि हुन्छ। काम गरेर विश्व रेकर्ड यो देशमा कसैले राख्यो भने त्यही हो हर्क साम्पाङ है। त्यसो भएको कारणले त्यो खालको चाहना चाहिन्छ यो देश बनाउनका लागि। यो देश बनाउनका लागि क्षमता चाहिन्छ, चाहना मात्रै भएर पनि भएन, क्षमता चाहिन्छ। त्यो क्षमता भएको मान्छे पनि हौ श्रम संस्कृतिमा आबद्ध मान्छेहरू है। त्यसो भएको कारणले गर्दाखेरि चाहना, क्षमता र तरिका पनि थाहा हुनुपर्छ देश बनाउने है। देश बनाउने तरिका भनेको विदेशबाट ऋण लिएर बाटो बनाउँछु भनेर देश बन्दैन है। आजको छाक चाहिँ म यो घरबाट सापटी लिएर खान्छु, भोलिको छाक त्यो पल्लो घरबाट लिन्छु, पर्सिको छाक त्यो पल्लो घरबाट लिन्छु, दसैँ ऊ त्यो परको बजारको चाहिँ नि तपाईँको घरबाट लिन्छु, तिहार मनाउनलाई यताबाट पैसा लिन्छु भनेर हाम्रो जीवन चल्छ? त्यस्तो ढङ्गबाट देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, तपाईँको दुईटा हात तपाईँले यो देशको विकासका लागि, तपाईँको गुजारा, तपाईँको उद्यम गर्नका लागि चलाउनुपर्छ। त्यो जाँगरिलो दुईटा हात हेर्न म चाहन्छु। देखाइदिनु त कतिवटा हात छ यहाँ? यतातिर हेर्नु, सबैजनाको हेरौँ दुईवटा हात। यही, धन्यवाद। यिनै हुन् ती हात जसले विदेश बनाउन सक्यो, होइन? तर यो स्वदेश चाहिँ किन बनेन त आज? म प्रश्न गर्न चाहन्छु। विदेशमा त हामी साउदीमा काम गरिरहेका छौँ, मलेसियामा काम गरिरहेका छौँ, कोरियामा काम गरिरहेका छौँ, कहाँ काम गरेको छैन नेपालीले? नेपालीले विदेश त बनायो त है, हाम्रै पसिनाले बन्यो त गगनचुम्बी महलहरूदेखि लिएर हरेक कुरा, तर यही देशको बाटो बनाउन सकेन, धुलोमा हिँडिराखेका छौँ हामी। यही देशको खेतबारीमा, तपाईँ हाम्रै खेतबारीमा आउने कुलो बनाउन सकेनौँ, कुलो भत्किरहेछ आज। खाने पानी जस्तो नाथे आधारभूत आवश्यकताको परिपूर्ति गर्न नसकेर रुइरहेछौँ हामी। बिहान चर्पी गइन्छ, टोइलेटमा तपाईँको पानी हुँदैन, अब के गर्ने? आहा, हाँस उठ्छ है। टोइलेट जाँदा पानी छैन भने के गर्ने? छक्क पर्नु छैन। हामीले किन यस्तो गर्न सकेनौँ त? म प्रश्न गर्न चाहन्छु, राम्रो बुझ्नुहोस्। तिनै गोर्खा, यो राजेश खिम्दुङ एकचोटि उठिदिनु त, राजेश खिम्दुङ एकचोटि उठिदिनु, ल बसौँ है। यो राजेश खिम्दुङ पनि म अलिक खस्रो खस्रै छु है, राजेश खिम्दुङ ज्यू भन्दिनँ, के को ज्यू भन्छ बेतामा, होइन, भन्दिनँ ज्यू स्यू। तपाईँहरूले भन्नुहोस् पछि चुनाव जितेपछि माननीय ज्यू भन्नुहोस्, म त भन्नेवाला छैन। हाम्रो राजेश खिम्दुङ ऊ पनि एउटा गोर्खा हो, भारतीय भूतपूर्व सैनिक। विश्वभर तपाईँको चाहिँ नि गएर विश्वको तपाईँको शान्ति सुरक्षाको लागि लड्ने गोर्खाली है, सारा विश्वको लागि तपाईँको चाहिँ नि लडेर शान्ति सुरक्षाको लागि काम गरेर वीरताको गाथा तपाईँको चाहिँ नि पाउने गोर्खा, त्यो गोर्खालीको देश आफै चाहिँ असुरक्षित किन छ? सारा देशलाई बनाउने नेपालीहरूको हात, त्यो नेपालीको घर नै, त्यो नेपालीको घर देश परदेशलाई बनाउन सक्ने नेपालीले आफ्नो घर देश बनाउन किन सकेन? किन हामी गरिब छौँ? अरू देशहरू जुन देशमा हामी काम गर्न जान्छौँ ती धनी भएको भएकै, दिन रात धनी भएको भएकै, तर हामी किन गरिब छौँ? र ती गोर्खा जुन गोर्खाले सारा विश्वलाई चाहिँ तपाईँको चाहिँ सेक्युरिटी दिन गयो, पिस एन्ड सेक्युरिटीको लागि, शान्ति सुरक्षाको लागि उसले काम गर्छ, तर उस त्यही गोर्खाको देश चाहिँ किन असुरक्षित? आज हामी दिनै कुटाइ खान्छौँ, बलात्कार हुन्छन्, बलात्कृत हुन्छन् हाम्रा छोरी चेली, न्याय पाउँदैनौँ। किन अन्याय भोग्नु पर्यो त गोर्खालीले? जुन गोर्खालीले सारा विश्वको चाहिँ नि शान्ति सुरक्षाको लागि रगत बगाएको छ, नाम कमाएको छ, गाथा कमाएको छ, उही गोर्खाको तपाईँको देश चाहिँ असुरक्षित किन भयो? यी प्रश्नहरू छन्। यी प्रश्नको उत्तर तपाईँ आफैले खोज्नु। सबै कुराको, सबै प्रश्नको उत्तर हर्क साम्पाङले दिनुपर्छ भन्ने छैन।
है। यही दुईटा प्रश्न म सोध्न चाहन्छु, छोड्न चाहन्छु, सारा नेपालीलाई मिडिया मार्फत छोड्न चाहन्छु। यो दुईटा प्रश्नको उत्तर तपाईँ आफैले खोज्नु है। नेपालीले काम गरेर विदेश चाहिँ बन्न सक्ने, आफ्नो देश बनाउन नसक्नु, आफू गरिब हुनु, र त्यही नेपालीले फेरि तपाईँको छैन होइन विदेशी सेनामा भर्ती भएर शान्ति सेना गएर सारा मुलुकलाई शान्ति सुरक्षाको लागि प्रत्याभूतिको काम गर्न सक्ने, तर आफ्नै देश चाहिँ सुरक्षित नहुने, सिंहदरबार जस्तो हाम्रो सम्प्रभुताको होइन प्रतीक जलेर जाने, खरानी हुनुपर्ने, मान्छे मर्नुपर्ने, यी सारा के भइराखेको छ, के छ यहाँ? यो दुईवटा प्रश्नको उत्तर अब तपाईँ आफैले भरैदेखि गएर सोध्नु थाल्नु है। मैले बुझेको चाहिँ के छ भने यो देशमा जसलाई हामीले नेतृत्व सम्झेर चुनावमा जिताएर पठायौँ ती मान्छेहरूले राम्रा काम गरेनन् है। काम गर्नुपर्ने कुरा काम नगरेर भ्रष्टाचार गर्नेतर्फ, अन्याय गर्नेतर्फ होइन। देशको युवालाई राम्रो बुझौँ है, देशको युवालाई निर्माणमा बोलाउनु पर्छ नि होइन। कुलो भत्केको होला, बाटो भत्केको होला, भवन भत्केको होला, विद्यालय छैन होला, निर्माण गर्नका लागि ढुङ्गा बोक्नका लागि बोलाउनु पर्ने युवालाई ढुङ्गा हान्नलाई पठाइसकेपछि देश बन्छ? त्यसो भएको कारणले गर्दाखेरि, नेतृत्व असल नभएको कारणले गर्दाखेरि हाम्रो देश बन्न सकेन सुरक्षित, हाम्रो देश बन्न सकेन विकसित। आज तपाईँको गोजीमा पैसा छैन, यहाँसम्म त आउनुभयो, अब कसरी फर्किने भन्ने बेला भन्नु होला। तपाईँको गोजीमा किन पैसा छैन, मेरो गोजीमा किन पैसा छैन, हामी मान्छेको तपाईँको यहाँनिर आर्थिक अभाव किन भइराखेको छ भन्दाखेरि यो देशमा असल नेतृत्व भएन है। हामीले विकास भन्ने बित्तिकै खालि विदेशी ऋण लिएर बनाएको कालो पत्रेलाई मात्रै बुझ्यौँ, तर असली विकास भनेको के हो तपाईँहरूलाई थाहा छ? आर्थिक विकास। आर्थिक विकास तपाईँको गोजीमा पैसा हुनुपर्छ क्या। चिल्लो बाटो मात्रै बनाएर के गर्ने? त्यो चिल्लो बाटोमा मोटरसाइकल किनेर चलाउनु सक्ने पैसा तपाईँसँग हुनु पर्यो परेन? त्यसो भएको कारणले त्यो मोटरसाइकल किनेर चलाउन सक्ने पैसा तपाईँको गोजीमा यदि हुनुपर्छ भने काम गर्नुपर्छ कि पर्दैन? खोइ त हाम्रो देशमा काम कहाँ छ है? दिनभरि हल्लेर भरे मिठै फेरि खाइन्छ, अचम्म लाग्छ यो चाहिँ होइन। बाउको कमाइ खाएर छोरा भए हल्लेर हिँड्या हुन्छ होइन, बाजेको कमाइ खाएर नाति हल्लेर हिँड्या हुन्छ। अनि छोरा र नाति मात्रै, के अरे छोरी र नातिनी चाहिँ होइन भनेर प्रश्न नगर्नु, छोरी र नातिनीहरू पनि हल्लेर हिँडिरहेको हुन्छ है। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब यो देशमा कोही पनि हल्लेर हिँड्न पाउने छैन। हामी त्यस्तो जबरजस्त कानुन ल्याउँछौँ भने होइन, सबैलाई हामी फकाएर काम गर्छौँ, काममा लगाउँछौँ। हर्क साम्पाङसँग त्यो जादु छ, जादु नै छ भन्छु ल है। योभन्दा ठुल्ठुलो भिड त म पाइप तान्नलाई भिरमा मान्छे लगेर जान्थेँ क्या, कुरा बुझ्नुभयो नि है। पताछाड मछाड हुने, ए बाबा कहाँ जानु आँटेको त, कति रमाइलो ठाउँ होला भन्दा त्यस्तो खालको भिड पो। मेरो त पालै आएन, म त पाइप तान्नु आएको पालै आएन भनेर फर्केर जानुपर्ने। भन्नुको मतलब म मान्छेलाई काम लगाउन सक्छु है। म रुखो छु तर झुटो छुइनँ, झुटो बोलेको छैन मैले, झुटो बोलेको छैन। म तपाईँहरूलाई काम लगाउँछु। यति धेरै काम श्रम संस्कृतिको सरकार आएपछि हामी गर्छौँ कि फुर्सदमा त कोही बस्दै बस्दैन। क्यारम बोर्डको गोटी रिसाओस् न, लुडोको गोटी रिसाओस् क्या, खोइ त हल्लाउँदैन त मलाई त गाँठे किनेर उहिले राखेको थन्का थन्काकै भयो। यस्तो देश बनाऊ, यस्तो देश बनाऊ, बाटोको किनारामा फोहोर होइन, फुलै फुल फुलिरहेको होस्। हाम्रो यस्ता डाँडा काँडामा फलफुलै फलफुल, मौसमी फलफुल तपाईँको फलिरहेको होस् है। यता हेऱ्यो उत्पादन, उता हेऱ्यो उत्पादन, यता हेऱ्यो रमाइलो, उता हेऱ्यो रमाइलो। त्यस्तो देश बनाउन सक्छ कि सक्दैन यो मान्छेहरूले? दुईटा हात देखाइदिनु त त्यस्तो देश बनाउने हात। यो परिवर्तन हामी ल्याउन चाहन्छौँ, यो परिवर्तन हो हामीले गर्न खोजेको है। भाषण गरेर चाहिँ नि राजनीति गर्ने, भाषण त हामी पनि गर्छौँ, तर यो चाहिँ भाषण होइन होला। खोइ कुन त के हो, जे होस् जे जे आउँछ त्यही त्यही बोलिरहेको छु होइन। यहाँ सुन्नुहोस् है, मिठो मसिनो बोलेर अर्कालाई फकाएर अर्कालाई दिग्भ्रमित बनाएर बोल्न आउँदैन हामीलाई। श्रम संस्कृति त्यो होइन। यो श्रम संस्कृति मेरो विचारबाट जन्मिएको पार्टी हो।
म आफै पनि जर्रो दर्रो खरो खस्रो छु। म कस्तो मान्छे हो भन्दाखेरि छाम्दा खस्रो चाख्दा गुलियो। तर यो देशमा यस्ता मान्छेहरू छन्, छाम्दा चिप्लो न चिप्लो है, चिल्लो, चाख्दाखेरि टर्रो न टर्रो, के पो खाइयो है, थो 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 गर्नुपर्ने खालको। राम्रो बुझौँ है। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु तपाईँहरूलाई, बोली होइन काम चाहिएको छ। बोलीले देश बन्छ हो। म तपाईँहरूलाई यसरी नै प्रश्न गरिरहन्छु है, आदरणीय जनसमुदाय यस्तो गर्नुपर्ने हुन्छ, यस्तो गर्नुपर्ने हुन्छ, हुन्छ हजुर, लम्बसार गर्दिनँ, भोट दिए दिनु नदिए नदिनु भन्छु है। तर तपाईँको नानीहरूको अनुहार हेर्नु, तपाईँको नानीको अनुहार हेर्नु, भोलिको दिनमा तपाईँको नानीलाई तपाईँले खाइ नखाइ पढाएर +2 गरिसकेपछि तपाईँले घर राखेर, घर ज्यागाडी राखेर अथवा चाहिँ नि होइन बन्धक राखेर, खेत राखेर, जग्गा बेचेर विदेश पठाउनु नपरोस्, त्यो भन्न चाहन्छु। यदि त्यस्तो गर्न नपर्ने हो भने तपाईँको छोराछोरीको भविष्य यही देशमा होस् भन्ने चाहनुहुन्छ भने श्रम संस्कृति बाहेक अरू पार्टीलाई तपाईँले भोट हाल्नु हुँदैन है। यो देशको श्रम प्रभुताको बारेमा, यो देशको स्वाधीनताको बारेमा, यो राष्ट्रिय झन्डाको पक्षमा कुनै पार्टी खुलेर बहस गरेर चाहिँ अगाडि आएको छ, आमसभामा बोल्ने हिम्मत कसैले गरेको छ भने त्यो श्रम संस्कृति नै हो है। हामी आउटराइट नो एमसीसी भन्न सक्छौँ, राष्ट्रघाती एमसीसी चाहिँदैन, यो भन्ने हिम्मत श्रम संस्कृतिले गर्छ, तर अरू दलहरूले गर्छ? बालनजीलाई सोधिदिनु न एमसीसीको बारेमा, भागिहाल्छ, रविजीलाई भागिहाल्छ, स्वर्णिम अग्ले भागिहाल्छ, गगन थापा भागिहाल्छ, केपी ओली, प्रचण्ड यिनीहरू सबै मिलेर एमसीसी पास गरे है। 2-4 दिन अगाडि विदेशी सेना नाच्दै थियो होइन, भोलि बेलटारमा पनि नाच्दै नाच्दै आयो भने के गर्ने होइन? अहिले त सेना आउँदैछ, राम्रो बुझौँ है। अब सेना सँगसँगै पैसा आउन सक्छ, त्यसपछि झन्डा आएपछि देश रहँदैन। यति बुझ्नुहोस्, देशको अस्तित्व सेना, पैसा र झन्डाले कायम गरेको हुन्छ। भोलिको दिनमा बेलटार भन्ने ठाउँ चाहिँ हुने, अनि यो झन्डाको ठाउँमा अर्को झन्डा आइपुग्यो भने हामीलाई मन्जुर छ? तपाईँलाई खानु पनि दिन्छु म, लाउनु पनि दिन्छु, एउटा घर पनि किनिदिन्छु, गाडी पनि किनिदिन्छु, ब्याङ्क ब्यालेन्स पनि राखिदिन्छु, तर तपाईँको नाम चाहिँ मेटाएर हर्क साम्पाङ राखौँ है भन्यो भने तपाईँ मान्नुहुन्छ? मान्नुहुन्न है। मेरो नाम तपाईँको नाम होइन, तपाईँको अस्तित्व छ कि छैन? हो, आफ्नो नामभन्दा ठुलो हुँदैन विकास। यो देशमा सबै कुरा बनाइदिने, बाटो पनि बनाइदिने, सबै बनाइदिने, अनि देशको नाम चाहिँ नेपाल होइन अरू नै राखौँ है भन्यो भने हामीलाई मन्जुर छ? त्यो देशको कुरा गर्दैछु म, त्यो देशको कुरा गर्छ श्रम संस्कृतिले, अरू कुनै पनि पार्टीले गर्नु सक्दैन। सोध्नु न तपाईँले, न एमाले बोल्छ, न कङ्ग्रेसले बोल्छ, न माओवादी भन्ने छैन, अहिले त के के जति भन्ने छ। प्रत्येकचोटि अर्को अर्को चुनाव चिन्ह आउँछ, अर्को चुनावमा चाहिँ के लिएर आउनुहुन्छ भने प्रचण्डजी यसपालि चाहिँ त्यो के के जति लिएर आएको छ, अर्कोचोटि जेसुकै ल्याउँछ है, के मतलब त्योसँग होइन। वर्षैपछि मुद्दा फेरेको छ, मुद्दा फेरेको जुत्ता फेरे हो, जुत्तामा हाम्रो त वर्षमा एकचोटि एउटा फेरिँदैन होला, फेरिन्छ? मसँग त त्यति पैसा पनि हुँदैन, वर्षमा एउटा जुत्ता पनि फेर्न सक्दिनँ म त, 6-6 महिनामा मुद्दा फेर्छु। कसैले बोल्न सक्दैन, भ्रममा नपर्नुहोस्। म मिडिया मार्फत भन्न चाहन्छु, अहिले एउटा पार्टी आफूलाई नयाँ भनेर आएको छ है, टुङलुङ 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 टिङलिङ टुङलुङ टिङलिङ टुङलुङ बजाइन्छ होइन, त्यो पार्टी होइन लाई पनि सोध्नु न एमसिसीको बारेमा, झन् साह्रो त्यो त गर्दै गर्दै है। कतिलाई चाहिँ लागेको छ अब यो चाहिँ नयाँ हो कि के हो भन्ने लागेको छ। त्यो त पहिल्यै तपाईँको उप प्रधानमन्त्री तथा गृहमन्त्री दुईचोटि भएको होइन त्यो पार्टीको सभापति। त्यतिखेर के भन्थ्यो, 100 दिनमा हामी 100 जना जति मान्छे, थोरैमा 100 जना परदेशमा गएका मान्छेलाई फर्काएर ल्याउँछौँ, फ्री टिकट नेपालमा जागिर दिन्छौँ भन्नुहुन्थ्यो। कतिजनालाई ल्याउनु भयो? एकजनाले मलाई ल्यायो भन्दैन त, 100 दिनमा भन्नुहुन्थ्यो कि गर्नुभयो है। अहिले फेरि के भन्ने आएको रहेछ भने 100 दिनमा सहकारी पीडितको पैसा फिर्ता गर्छौँ भन्ने आएको रहेछ। अचम्म लाग्यो है। पैसा चाहिँ कहाँबाट ल्याउँछ अरे?
कि विदेशीले दिएको छ कि बोराको बोरा भन्नु सकिँदैन पोइ। गलत कुराहरू गरेर अफवाह फैलाएर ढाँटेर हिँड्ने मान्छेहरू थुप्रै छन्, तिनीहरूको पछाडि नलाग्नुहोस् है। भएको कुरा गर्नुपर्छ है, ढाँट्नु हुँदैन। ढाँट्नुहुन्छ? निर्मला पन्तको हत्यारालाई 22 दिनमा करेक्ट झ्याप गर्छु भनेर भन्थ्यो हाम्रो त्यो पार्टीको सभापतिले। दुईचोटि गृहमन्त्री भयो, खै गरेन कि गर्यो पो। पछि गएर त फेरि त्यो सहकारीकै कुराका लागेर जेल पनि जानु पर्यो है। जीबी राईलाई पक्रेर ल्याउनु नि गृहमन्त्री हुँदाखेरि कुरै सकिन्थ्यो त। जीबी राई कहाँ छ को नि बा हेर्दैछ कि यताबाट तँले यस्तो भनिस् दारा किटिरहेको होला, किटी टिटी होइन, त्यो छ कि छैन पनि कि त्यो पार्टीबाट तपाईँको चाहिँ सुशासन हुँदैन। भ्रममा नपर्नुहोस्, युवाहरू लाग्नु भएको छ मलाई थाहा छ, भ्रममा नपर्नुहोस् है। उम्मेदवारले अस्ति गाडी कुदाउँदै गर्दा 4 वर्षे बालिका मर्यो भन्ने आयो, त्यो उम्मेदवारलाई कारवाही भयो? म यो मञ्चबाट कारवाही गर्नु भनेर सरकारलाई माग गर्छु, तर सरकार पनि उहाँहरूकै छ, के गर्ने? गर्ने के है, गर्ने के, गर्ने के भन्नु न, गर्ने के है। गाडीबाट पत्रकार लडेर मर्यो अरे, ऊ पनि ब्रेन हेमरेज भएर भन्छ, त्यसको बारेमा पनि अनुसन्धान त हुनुपर्थ्यो होला होइन। नेपालीको ज्यान भनेको किरा माकुराको ज्यान हो कि क्या हो? किरा माकुराको ज्यान पनि तपाईँको त्यसरी मार्नु हुँदैन हौ। गाँठे गाँठे भन्नु न हौ है, हामी गाँठे भन्छौँ, उहाँहरू गाँठो कस्नुहुन्छ। हामी गाँठे भन्छौँ, गाउँमै जन्मे हुर्केको हो, त्यसको एउटा चाहिँ थेगो जस्तो हो गाँठे भन्छौँ, उहाँहरू चाहिँ गाँठो बन्धन गर्नुहुन्छ। जति नै गाँठो बन्धन गरे पनि यसपालि श्रम संस्कृतिले चुनाव जित्छ र सरकार बनाउँछ, किनभने गाँठो बन्धन चाहिँ हामी अरू दलसँग होइन, तपाईँहरूसँग हाम्रो चाहिँ सम्बन्ध छ। नेपाली जनताको चाहिँ पार्टी हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु। बोर लाग्यो? अलि बोलौँ अझै?